सुत्ने र उठ्ने टाइम मात्र मिलाइदिने हो भने हाम्रो शरीर आफ्नो सर्केडियन रिदममा जान्छ। कति बेला कुन इन्जाइम बन्नुपर्ने हो शरीरमा त्यो आफ्नो रुटिनमा जान थाल्छ। हेभी मिल चाहिँ हामीलाई पच्छ, सुपाच्य हुन्छ, खाँदा केही पनि फरक पर्दैन। मसाज गर्ने यति बेला एकदमै राम्रो, होल बडीमा तेल लगाएर न्यानो भएर मसाज गरेको चाहिँ असाध्यै राम्रो। अनुहारमा भन्दाखेरि चाहिँ तपाईँले नरिवलको तेल लगाउन सकिन्छ होइन, अनि त्यसपछि फेस मसाजहरू गर्न सकिन्छ। एकदमै यति बेला मसाज गर्ने चाहिँ असाध्यै राम्रो, छालाको लागि, छालाको स्वास्थ्यको लागि चाहिँ असाध्यै राम्रो समय चाहिँ मसाज गर्नको लागि अहिले नै हो। शरीरको बल असाध्यै प्रबल हुन्छ, एकदमै प्रबल हुने बेला हो। त्यो सँगसँगै चाहिँ शरीरको खानेकुराको पाचन गर्ने शक्ति पनि, ओभरअल शरीरको शक्ति पनि र खाना पाचन गर्ने शक्ति पनि, डाइजेस्टिभ फायर पनि एकदमै प्रबल हुने बेला हो यो बेला भनेको चाहिँ। यति बेलामा व्यायाम गर्नुको पनि एकदमै राम्रो रिजल्ट आउँछ।
दर्शकवृन्द नमस्कार। स्वास्थ्यका प्रश्नहरू लिएर आज हामी उपस्थित भएका छौँ र प्रश्न सोध्दैछौँ डाक्टर रक्षा भट्टराईलाई। डाक्टर साहब स्वागत छ।
नमस्ते हजुर, धन्यवाद।
डाक्टर साहब, अहिले जाडोको सिजन छ। मान्छेले विशेष गरी जाडोमा छाला कसरी जोगाउने, राम्रो कसरी देखिने भन्ने प्रश्नहरू,
एकदम
रुचिकर विषयहरू हुन्छन्। कसरी जोगाउने छाला डाक्टर साहब?
हजुर, यति बेलामा चाहिँ यो जाडो महिना जुन हाम्रो भूभागमा अहिले जाडो महिना चलिरहेको छ, यति बेलामा चाहिँ हावामा पानीको मात्रा एकदमै कम हुन्छ। त्यसले गर्दा सुक्खापन शरीरमा बाहिर पनि सुक्खापन, भित्री रूपमा पनि सुक्खापन भइरहेको हुन्छ। यसले गर्दा चाहिँ एकदम धेरै मोइस्चरको चाहिँ एकदम आवश्यकता पर्छ शरीरलाई, जुन चाहिँ यो मौसममा हावामा हुने सुक्खापनले चाहिँ हाम्रो शरीरमा भएको जुन छालामा भएको सुक्खापन ड्र आउट गर्छ भनेर भन्छौँ हामीले। त्यसले चाहिँ बाहिर तानेर लैजान्छ अथवा हावा लाग्दैखेरि पनि अनुहारको सुक्छ, त्यो ड्राई हुन्छ। यति बेला चाहिँ एकदम ड्राई हुने मौसम हो यो चाहिँ। यति बेला छालाको चाहिँ मेन एकदम स्याहार गर्नु एकदमै आवश्यक रहन्छ।
कसरी स्याहार गर्ने त छालालाई?
यति बेलामा अब हाम्रो पद्धति अनुसार जुन भूभागमा हामी छौँ, हामी बच्चैदेखि तेल लाउने संस्कारबाट आउँछौँ होइन। हाम्रोमा तोरीको तेल लगाइन्छ, मसाज गर्ने यति बेला एकदमै राम्रो, होल बडीमा तेल लगाएर न्यानो भएर मसाज गरेको चाहिँ असाध्यै राम्रो यति बेलामा। अनि अनुहारमा भन्दाखेरि चाहिँ तपाईँले नरिवलको तेल लगाउन सकिन्छ होइन, अनि त्यसपछि फेस मसाजहरू गर्न सकिन्छ। एकदमै यति बेला मसाज गर्ने चाहिँ असाध्यै राम्रो, छालाको लागि, छालाको स्वास्थ्यको लागि चाहिँ असाध्यै राम्रो समय चाहिँ मसाज गर्नको लागि अहिले नै हो।
विशेष गरी जाडोको बेला अरू समस्याहरू पनि हुन्छन् हैन, रुगाखोकीदेखि लिएर अरू भनौँ न विभिन्न उच्च रक्तचापसम्मका समस्याहरू देखिन्छन्। जाडोमा चिसोबाट जोगिने र विशेषतः आफूलाई स्वस्थ राख्नका लागि चाहिँ चिकित्सकीय दृष्टिकोणले के गर्नुपर्छ भन्ने सुझाव दिनुहुन्छ?
यति बेलामा अब लाग्ने कारण भनेकै चाहिँ जुन हामी वायुमा हिँड्छौँ, जुन चिसो वायु हुन्छ, वायुको तापक्रम नै कम हुन्छ, मौसमको तापक्रम नै कम छ, यसमा पनि हावा लाग्ने हिसाबले हामी हिँड्दाखेरि अथवा हावा लाग्दाखेरि चाहिँ जुन हाम्रो कोष्ठमा हुने वायु हुन्छ, यसको चाहिँ गति भनेको तल सर्नुपर्ने भनेर भन्छ आयुर्वेदले, तर यो चाहिँ हावाले गर्दाखेरि माथितिर आउने हुनाले यसले कफलाई पनि बढाउँछ र कफले नै ब्लकेजेसहरू उत्पन्न गरिरहेको हुन्छ। त्यो कारणबाट चाहिँ बच्नु पर्यो। सकेसम्म हावामा ननिस्किने, निस्किनु पर्ने छ भने चाहिँ मजाले छोपिएर न्यानो भएर निस्किने, खानेकुरामा पनि तातो कुराहरू इन्भल्भ गर्ने, जसले चाहिँ वायु र कफ दुइटैलाई चाहिँ मेन्टेन गरिराखोस् र आफ्नो ठाउँमा हिँड्नलाई चाहिँ यिनीहरूले प्रयत्न गरिराखोस्। यसलाई चाहिँ तातो र बच्ने, यस चिसोबाट चाहिँ सकेसम्म बच्ने हिसाबले नै हिँड्नुपर्छ आफू चाहिँ।
जाडोसँग खानपानको पनि विशेष गरी जाडोमा छालालाई, आफ्नो शरीरलाई स्वस्थ राख्न, छालालाई राम्रो देखिन अथवा छाला पनि स्वस्थ राख्नका लागि खानपानको पनि उत्तिकै महत्त्व हुन्छ।
एकदमै यसमा खानपानको पनि ठुलो भूमिका छ। आयुर्वेदले आहार र विहारका कुरा गर्छ, कस्तो कुरा खाने र कस्तो कुरा गर्ने, विहार भनेको कामहरू भनेर भयो। आहारमा चाहिँ अब यो ऋतु जुन चिसो ऋतु छ, यति बेलामा सुक्खापन एकदम बढिरहेको हुन्छ। छालामा होस्, मौसममा होस्, तपाईँले माटोमा होस्, जहाँ पनि सुक्खापन एकदम पाइन्छ। यति बेलामा शरीरमा जल पुग्नु पर्यो र चिल्लोपना पनि पुग्नु पर्यो। हेल्दी फ्याट्सहरू जुन गुडी हुने गुरु अनि गुरु गुण भएका भनेर भन्छौँ हामी होइन। हाम्रो यो जुन तिलको लड्डुहरू छ, गुडको परिकारहरू छ, यो अहिले यो सिजनमा एकदम बढी प्रयोग गरिन्छ। सकरखण्ड भयो, तरुलहरू भयो, यो सिजनमा एकदम प्रयोग गर्नुको कारण पनि त्यही हो। जुनसुकै कुरा लाइट भयो, त्यो कुरा रुक्ष भयो, ड्राई भयो भने उड्ने खालको स्वभावको हुन्छ। त्यसलाई मेन्टेन गर्नलाई हेभिनेस चाहिन्छ हामीलाई। त्यो हेभिनेस चाहिँ अहिले हाम्रो आहारले र विहारले पुर्याउँछ।
आहारमा यही गुरु आहारहरू भए, तरुलहरू भए, यही पिँडालुहरू भए, यी कुराहरू आहारमा भयो भने बिहारमा चाहिँ हामीले तातो कुराहरू गर्ने र तातो कुरा लगाउने, शरीरमा तेल मालिस गर्ने चाहिँ यिनीहरूले चाहिँ हेभिनेसलाई बढाउँछ र लाइटनेसलाई मेन्टेन गर्न थाल्छ।
त्यस्तो हो।
हजुर,
व्यायाम पनि आवश्यक हुन्छ जाडोमा कि आफ्नो छालालाई स्वस्थ राख्न, राम्रो बनाइराख्नका लागि के व्यायाम गर्न पनि उत्तिकै आवश्यक हुन्छ?
एकदमै। आयुर्वेदको सिद्धान्त अनुसार चाहिँ अहिले यति बेलामा शरीरको बल असाध्यै प्रबल हुन्छ, यो एकदमै प्रबल हुने बेला हो। त्यो सँगसँगै चाहिँ शरीरको खानेकुराको पाचन गर्ने शक्ति पनि, ओभरअल शरीरको शक्ति पनि र खाना पाचन गर्ने शक्ति पनि, डाइजेस्टिभ फायर पनि एकदमै प्रबल हुने बेला हो यो बेला भनेको चाहिँ। यति बेलामा व्यायाम गर्नुको पनि एकदमै राम्रो रिजल्ट आउँछ। शरीरमा जोस जाँगर पनि उत्तिकै हुन्छ, खाना पनि उत्तिकै रुचिरहेका हुन्छन् र त्यो सँगसँगै चाहिँ व्यायाम गरिदिने हो भने चाहिँ वेट गेन पनि हुँदैन र आफ्नो मसल्सहरू मेन्टेन पनि भइराख्छन्। यति बेलामा एकदमै आवश्यक व्यायामको सबैभन्दा राम्रो रिजल्ट आउने भनेकै सिजन नै यही हो।
जाडो महिनामा अलिकति मान्छेहरूको बानी कस्तो हुन्छ भने ढिलोसम्म सुतिदिने, 11 बजी घाम मजाले नलागिन्जेलसम्म सुत्ने बानी हुन्छ। यो कस्तो बानी हो डाक्टर साहब?
असाध्यै। अब यति बेलामा उठ्दाखेरि हाम्रो कफ प्रबल रहन्छ, हाम्रो कफले शरीरलाई तन्द्राको अवस्थामा ल्याइसकेको हुन्छ, जुन अल्छीपनाको अवस्थामा ल्याइ नै सकेको हुन्छ। तपाईँ ढिलो उठ्ने बित्तिकै कहिलेकाहीँ नोटिस गर्नुहोस्, ढिलो उठ्ने बित्तिकै तपाईँको दिन नै लेजी भएर जान्छ, एकदम लेजी भएर एकदम स्लो फिल गरेर जान्छ। तर त्यहीँ तपाईँ छिटो उठ्नुभयो भने तपाईँलाई दिन पनि लामो लाग्छ, तपाईँसँग काम गर्ने समय पनि बढी हुन्छ र तपाईँको जोस जाँगरै फरक हुन्छ। यसलाई चाहिँ कति बेलामा उठ्ने, बातकालमा उठ्ने कि कफकालमा उठ्ने कि पित्तकालमा उठ्ने भन्ने हुन्छ कि प्रबलता यसको। कफकालमा उठ्ने बित्तिकै तपाईँलाई अल्छीपना भइहाल्यो। यो 11, 12, 10 बजे टाइम फ्रेम, 9 बजे टाइम फ्रेममा उठ्ने भनेको कफकालमा उठिन्छ अनि दिन नै पुरै आलस्य भएर जान्छ।
कति बजी उठ्ने त डाक्टर साहब?
आयुर्वेदको सिद्धान्त अनुसार त ब्रह्म मुहुर्तभन्दा ब्रह्म मुहुर्तमा उठ्नुपर्छ भनिन्छ। त्यो भनेको 4 बज्नभन्दा अझ अगाडि उठ्नुपर्छ भनेर भनिन्छ। त्यतिमा पनि सकिँदैन भने चाहिँ सकेसम्म आफ्नो दिनले, आफ्नो कामले भ्याएसम्मको चाँडै चाहिँ उठ्नुपर्छ। हामी बातकालमै उठ्यौँ भने चाहिँ शरीर पनि लाइट फिल हुन्छ, काम पनि एनर्जेटिक भएर गरिन्छ र दिन पनि राम्रो हुन्छ।
भनेपछि यो 11 बजीसम्म 10 बजीसम्म सुत्ने बानी, घाम जाडोमा घाम लागेपछि मात्रै उठ्छु भन्नु चाहिँ एकदमै आफ्नो स्वास्थ्यको लागि पनि अलिकति नकारात्मक हो।
एकदमै नकारात्मक, यो कुरा एकदमै नकारात्मक छ। अहिलेको जुन हर्मोनल डिसब्यालेन्स जुन मेलमा पनि देखिन्छ, केटा मान्छेमा पनि देखिन्छ र केटी मान्छेमा चाहिँ पनि देखिन्छ। केटी मान्छेको चाहिँ फर्टिलिटीलाई नै एफेक्ट गर्ने भएको भएर, चाँडै एफेक्ट गर्ने भएको भएर बडी हामीले चाँडै एड्रेस गरिहाल्छौँ होइन। केटा मान्छेमा कति कुरा चाहिँ हामीले थाहा पनि पाउँदैनौँ, तर हामीले सुत्ने र उठ्ने टाइम मात्रै मिलाइदिने हो भने हाम्रो शरीर आफ्नो सर्केडियन रिदममा जान्छ। कति बेला कुन इन्जाइम बन्नुपर्ने हो शरीरमा त्यो आफ्नो रुटिनमा जान थाल्छ, र कति बेला हर्मोन बन्ने त्यो सबै रुटिनमा जान थाल्छ र शरीर चाहिँ हेल्दी भइराख्छ। तपाईँले प्रोलङ टाइमसम्म एकदम लामो समयसँग सुत्ने र उठ्ने टाइम चाहिँ मिसम्याच भयो, ब्यालेन्स भएन भने चाहिँ रोग त्यसरी नै उत्पन्न हुने, हाम्रो आहार र विहारले नै रोग उत्पन्न हुने हो।
डाक्टर साहब, जस्तो यो जाडो महिनामा अदुवा अनि त्यस पछाडि मह अनि तुलसीको पत्ता जस्ता कुराहरू खानु भन्छ होइन, जाडोमा अब आफ्नो शारीरिक रूपमा पनि फिट हुन अब जस्तो अरू पनि मरिच भयो होइन, यस्ता सक्खर भयो, यस्ता सामग्रीहरू खाँदा चाहिँ आफ्नो स्वास्थ्य, आफ्नो चाहिँ शारीरिक तन्दुरुस्तीका लागि थप मद्दत पुग्छ पनि भनिन्छ। विशेष गरी जाडोमा त्यो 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 के हो र सँगसँगै जाडोमा कस्तो किसिमको खानेकुरा खाने, के के खाने के के नखाने। जस्तो अब नर्मल्ली जाडोमा चाहिँ अब कतिपय मान्छेको बानी पनि हुन्छ, अब मादक पदार्थ सेवन गर्ने पनि हुन्छ तातो बनाउनको लागि, यो कतिको घातक हो होइन। अब सँगसँगै कस्तो किसिमको खाना खाने?
एकदमै राम्रो प्रसङ्ग ल्याउनु भयो। अहिले जुन हामी अदुवा मरिच खान्छौँ, यो चाहिँ आफ्नो शरीरमा यदि कफको बढी भइरहेको छ, कफले गर्दा समस्या भइरहेका छन्, नाक बग्ने समस्या छ, घाँटी बज्ने समस्या भइरहेछ, छाती दुखिरहेछ भने यस्ता समस्यामा खान मिल्यो। फेरि त्यो बाहेक चाहिँ शरीर तन्दुरुस्त छ भने त्यति प्रयोग नगर्दा पनि हुन्छ। यसको प्रयोगले उत्पादै राम्रो आउने भन्ने पनि होइन, किन शरीरमा अलरेडी गर्मी ट्र्याप्ड नै हुन्छ, हामीले लुगा लगाएर भित्रको हिट भित्र नै ट्र्याप गरिरहेका हुन्छ, त्यत्रो धेरै आवश्यक नपर्ला। र यो सँगसँगै के के खाने भन्दाखेरि स्वस्थ रहिरहन खाने भनेको यति बेलामा अलिकति हेभी मिल चाहिँ हामीलाई पच्छ, सुपाच्य हुन्छ, खाँदा केही पनि फरक पर्दैन। तरुल पिँडालु भयो, घिउ मह भयो, यिनीहरू खान मिल्यो होइन। महको पनि अझ के छ भन्दा यो रुक्ष हुन्छ, कफज विकारहरू छ भने मह खान मिल्यो। हामीले भन्दाखेरि चाहिँ मह शीत हुन्छ, यसले शीतलता गर्छ भने जस्तो लाग्छ, तर यो रुक्ष हुन्छ, यसले कफ सुकाउन एकदमै राम्रो हेल्प गर्छ। जुनसुकै खोकी रुगाखोकीको सम्बन्धीमा हामी अदुवा र मह मिसाएरै खाइरहेको हुन्छौँ घरमा होइन। त्यो सँगसँगै हजुरले मधको कुरा गर्नुभयो, जुन हामीले मद्य खान्छौँ यो सिजनमा। आयुर्वेदको सिद्धान्त अनुसार जुन घरमा बनाइएका नयाँ मध हुन्छन् त्यो चाहिँ यो सिजनमा खान एकदम एकदम हामी गुड टु गो भन्छौँ त्यसलाई चाहिँ। त्यसको पनि मात्रा मिलाएर हुन्छ, कसरी खाने के गर्ने भन्ने हुन्छ।
जस्तो घरमा पारेको लोकल स्थानीय चाहिँ खाने भन्ने सुझाव दिनुहुन्छ?
एक्ज्याक्टली खान पाइयो। म कस्तो मान्छेलाई सुझाव दिने र नदिने भन्ने हुन्छ। जसको घरमा बनाइने छ, जसको संस्कृति नै त्यही छ, उहाँहरूले थोरै आफ्नो लिमिट अनुसार 60 ml यो सामान्य खान मिल्यो यो सिजनमा मात्रै, फेरि अरू सिजनमा मिल्दैन, किनभने एकदमै गर्मी गर्छ, अन्य रोग उत्पन्न गर्छ। यति बेलामा गर्मी चाहिएको पनि हुन्छ। फेरि यति बेलामा पुरानो मध खान हुँदैन, फेरि जुन स्टोर गरेर राखेको यति वर्ष पुरानो भनेर प्रचार गरिन्छ, यो मध खान भएन। एकदम फ्रेसली न्युली मेड छ भने चाहिँ तपाईँको घरमा बनाउने छ, शरीर खाइराखेको खालको शरीर छ भने खान मिल्यो।
मिल्यो। डाक्टर साहब, अब हामी कुराकानीको अन्तिम चरणतिर छौँ। सँगसँगै अब कसरी नुहाउने भन्ने प्रश्न पनि आउँछ क्या। मान्छे गयो सिधा कि जुरुक्क उठ्यो गयो सिधै चिसो पानी छ, चिसो पानीमा अब जसरी पनि नुहाउनु छ भनेर सिधै नुहायो। कतिले चाहिँ तातो पानी तताएर चिसो पानीमा मिसाएर नुहाउने पनि गरेको पाइन्छ। नुहाउने कसरी जाडोमा, त्यो पनि अलिकति टिप्स दिनुहोस् न।
आयुर्वेद अनुसार चाहिँ जुन मौसम छ त्यो अनुसारको पानीमा नुहाउनुपर्छ भनेर भनिन्छ। शीतल मौसम छ भने शीतल पानीमा नुहाउने, गर्मी महिना जति बेला गर्मी हुन्छ त्यति बेलामा शीतल पानीमा नुहाउने, त्यसपछि जाडो महिना आएपछि चाहिँ आफ्नो तातो पानीमै नुहाउने हो।
जस्तै
हामी अहिले एकदम धेरै ट्रेन्ड देख्छौँ, आइस बाथ गर्ने, यो सबै एकदम धेरै ट्रेन्ड देख्छौँ। यो सबै पछि गएर कहिले न कहिले तपाईँलाई जोर्नीको समस्या निम्त्याउँछ। जाडो महिनामा हामी तातो पानीले नै नुहाउने हो र गर्मी महिनामा शीतल पानीले नुहाउने, चिसो भने चिसो पनि होइन।
डाक्टर साहब, अनि तातो पानीले नुहायो भने कपाल झर्छ के के भन्ने कथाहरू पनि छ नि।
कपाललाई नर्मल टेम्परेचर, नर्मल सामान्य टेम्परेचरहरू भयो, शरीरलाई चाहिँ तातो पानी नै चाहिन्छ। किनभने हाम्रो हरेक जोर्नीमा चाहिँ लिक्विड्सहरू हुन्छन्, बोन हेल्थहरूको कुरा हुन्छ होइन। यसलाई चाहिँ चिसो पानीले भन्दा पनि तातो पानीले नै सहयोग गर्छ। जे कुरा पनि तातोमा स्टोर गरिएको चाहिँ राम्ररी शरीरका चिजहरू चाहिँ राम्ररी मेटाबोलाइज हुन्छन्, राम्ररी मल्टिप्लाई हुन्छन् भनेर चाहिँ भनिन्छ।
भनेपछि चिसो पानीमा जाडो छ फटाफट नुहाइसकौँ भनेर चिसो पानीले नुहाउनु भएन, होइन त?
ननुहाएको राम्रो। एक त चिसो पानी टाउकोमा पर्दा पर्दा एकदम टाउको दुख्ने समस्याहरू, पिनासका समस्याहरू, आँखा सम्बन्धी समस्या पनि देखिन्छन् कति केसेसमा। त्यो सँगसँगै शरीरलाई चाहिँ एउटा उसको सक पनि लाग्छ कि टेम्परेचर सक पनि लाग्छ। तपाईँ कुन टेम्परेचरमा बसिराख्नु भएको थियो र नुहाउँदाखेरि कुन टेम्परेचरमा गयो भनेर टेम्परेचर सक पनि लाग्छ। हामी एज अ आयुर्वेदिक प्र्याक्टिसनर हामी चिसो अथवा आइस बाथ अथवा चिसो पानी नुहाउने चाहिँ प्रवर्धन गर्दैनौँ कुनै पनि ऋतुमा।
डाक्टर साहब, एउटा कुरा भन्नुहोस् त कि यो जाडो महिनामा प्राय टोपी लगाएर हिँडिन्छ होइन, डाक्टर साहबले पनि जाडो छ भनेर बिहान बेलुका टोपी लगाउनुहुन्छ होला।
एकदम।
टोपी लगाउँदाखेरि चाहिँ कपाल बिग्रिन्छ, कपाल झर्छ भन्ने जस्तो कुराहरू पनि आउँछन्। के यो कपाल टोपी लगाउँदा कपालमा समस्या हुन्छ कि अनि सँगसँगै यो जाडो याममा चाया पर्ने अरू समस्या आउने त्यो हुन्छ? र त्यसलाई विशेषतः मैले सोध्न खोजेको कपालको सुरक्षा, केशको सौन्दर्य कायम राख्न चाहिँ जाडो महिनामा के गर्ने?
जाडो महिनामा यति बेलामा हामी हेयर ओइलिङहरू गर्न सक्छौँ, एकदम राम्रो रिजल्ट आउँछ होइन। त्यो सँगसँगै टोपीका कुराहरू भए, केही पनि कुरालाई गुम्स्याएर राख्दाखेरि चाहिँ बिग्रिन्छ भन्ने चलन नै छ, हामीले सामान्यतया बुझेकै प्रिन्सिपल्सहरू नै हो यो। गुम्साएर राख्नु चाहिँ भएन, यसलाई ब्रिथ गर्ने र त्यसमा भएका पसिनाहरू सुक्ने टाइम पनि हुनु पर्यो। त्यसमा त्यसै पसिना बसिराख्यो भने ब्याक्टेरियाहरू ग्रो हुने चान्सेसहरू हुन्छ, झन् धेरै फैलिन चान्सेस हुन्छ होइन। त्यसले गर्दा कपाल झर्ने, त्यसका तल पोर्सहरू नै इन्फेक्टेड हुने समस्याहरू पनि हुन्छन्। त्यसका लागि के गर्नु पर्यो, टोपी लाउन पाइयो, बिहान र बेलुकाको टाइम फ्रेममा लाउन पाइयो, तर ब्रेक्सहरू चाहिँ दिनु पर्यो। कति कति बेला खुल्ला राख्ने, हावा लाग्ने र सुक्न पनि दिनु पर्यो। त्यति गर्ने हो भने चाहिँ म्यानेजेबल हो। यो रुक्ष हावाबाट चाहिँ अहिले बच्नै पर्छ, यो सुक्खा हावाबाट चाहिँ बच्नु नै पर्छ। रोग नलाग्ने हो भने चाहिँ बचेकै राम्रो एकदमै।
र केशको हेल्थको लागि चाहिँ केशमा अब तेलै लगाउने हो एकदमै राम्रो भनेको। हामी जुन भूभागमा छौँ हाम्रो तोरीको तेल सुट गर्छ, हामीलाई तोरीको तेल नै हो हाम्रो होइन। केश चाहिँ अझ पाइन्छ भने हामी तिलको तेल, भृङ्गराजको तेल भनेर भन्छौँ, यिनीहरूलाई पनि इन्कर्पोरेट गर्न पाइयो। तर हेयर ओइलिङ चाहिँ बेस्ट मेथड नै हो अहिलेको यो सिजनमा चाहिँ।
डाक्टर साहब, जाँदा जाँदै छालाको केही परामर्श लिन अथवा छालाको आफ्नो स्वास्थ्य सम्बन्धी जानकारी लिन तपाईँहरूलाई भेट्न आउनु पर्यो, तपाईँको टिमलाई भेट्न आउनु पर्यो भने कहाँ सम्पर्क गर्ने?
हामी अहिले छालाको लागि चाहिँ प्योरली आयुर्वेदिक ट्रिटमेन्टहरू गरिरहेका छौँ। कुनै पनि समस्या छ छालामा, सामान्य चाया पोतोको समस्याले नि कति सताइरहेको हुन्छ, त्यो सँगसँगै पिम्पल्सहरूको समस्या छ, हर्मोनल एक्ने हुनसक्छ, पिसिओएस पिसिओडी पनि भएर हेयरहरू बढी आइरहेको, अनुहारमा रौँ बढी पलाइरहेको होला, पिम्पल्सहरू नगइरहेको होला, त्यस्ता समस्याहरूलाई पनि एड्रेस गरेर चाहिँ हामी अहिले पुरानो बानेश्वर भिमसेन गोलामा छौँ, पूर्णायु आयुर हाइड्रा स्किन क्लिनिकमा छौँ। यसपछि चाहिँ तपाईँ हामीलाई यही नै सम्पर्क गर्न सक्नुहुन्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण जानकारी दिनुभयो डाक्टर साहब, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।